ओहो, नमस्ते आमा।
नमस्ते। उतै जाने हो, उता जानेमा यिनी नानीहरूलाई लगिदिउँ है।
हजुर,
होइन, हामी जान त तम्का जाने हो आमा।
के
ए
घाँस काट्न आउनु भयो?
अँ, यिनी नानीहरूलाई घाँस काट्न रहर ल्याइदिएको। म हो पारी जाने हो घाँस काट्न।
ए हो र?
बाबुहरू कसको छोराछोरी हो?
त्यही दोकान छ है त्यहाँ जाने मुखैमा।
ए उहाँहरूको छोराछोरी हो।
ए
हजुर,
तपाईँको नाम के आमा?
मेरो यमकली
एमकली के?
राणा।
ए हो र। तपाईँ घर चाहिँ कहाँ हो?
पख्नु त आमा, कुराकानी गरौँ यसो।
ल एकछिन तपाईँसँग कुराकानी गरौँ।
के
तपाईँ त ठ्याक्कै मेरो आमा जस्तो लाग्यो कि।
के आमा जस्तो हो नि।
अनि तपाईँको आफ्नै नाति होइन, नाति नातिनाहरू होइन यिनीहरू?
अँ, यिनी नातिनी होस्।
ए हो र। तपाईँको आफ्नै?
अँ,
कति राम्रो राम्रो रहेछन् त।
राम्रा।
कति कति पढ्छन्?
खोइ कुन्नि मलाई थाहा छैन।
बाबु तिम्रो नाम के हो?
अप्सना राणा।
अनि बाबु तिम्रो नाम?
अमर राणा।
अमर राणा। तिमी केटा हो कि केटी हो र?
अनुमान र केटी हो।
कतिमा पढ्छौ नानी तिमी?
एलकेजी।
तिमी एलकेजीमा हो? ए अनि नानी तिमी दुईमा?
दुईमा।
अनि घाँस काट्न कसले पठाएको त?
मम्मीले बाख्रा छन् कि बाख्रालाई
स्कुल गएनौ?
गएको।
हो र। अनि तिमी स्कुल पनि गएको? कति छिटो फर्केर आएछौ त?
एक्जाम थियो।
एक्जाम थियो? ए अनि तिम्रो मम्मीको नाम के हो?
ओमकार राणा।
अनि बुबाको?
बुबाको पदम राणा।
अनि तिमी त कति सानो डोकामा घाँस काट्दो रहेछौ, बाख्रालाई अगनी बनाउँछौ?
अँ।
घरमा को को छौ त?
घरमा आमा, बाबा अनि मम्मी अनि फेरि
हो र। अनि हेर्नु न हजुरआमा, तपाईँ यति राम्रा राम्रा नाति नातिनीहरू जन्माउनु भएको रहेछ, कति राम्रा।
के राम्रो
मन पर्दैन?
मन पर्छ। अब के गर्नु,
तपाईँ त भाग्यमानी मान्छे हो नि, यति राम्रा नातिनीहरूलाई ल्याएर आउनु भएको छ।
के को भागी भाने हो नि, घाँस काट्न टुर्दैन।
घाँस त काट्नु पर्यो नि।
यस्तो बुढी भइयो।
कति वर्ष कि हुनुभयो आमा?
कति पाल्नु ह?
4 सालले
4 साले।
ए अनि श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
ए
हुनुहुन्छ,
हुनुहुन्छ। के गर्नुहुन्छ श्रीमानले?
घरमै काम गर्न सक्नुहुन्न क्या।
ए अनि तपाईँको छोराछोरीले के गर्नुहुन्छ त?
अब छोराछोरी त एउटा यसको बाबा जम्मू कश्मीरमा छ के अरे,
लाउरी हो? ए तिम्रो बुवा लाउरी हो? के ल्याइदिनुहुन्छ बुवाले आउँदा?
पल्टन
क्याडबरी मिठाई।
ए हो, मस्तै ल्याइदिनुहुन्छ, मिठो हुन्छ। अनि अब आउँदा के लिएर आउनुहुन्छ त अब?
त्यही क्याडबरी र मिठाई।
हो, तिमी आफै मम्मीले पैसा दिएर क्याडबेरी मिठाईहरू किनेर खाँदैनौ? बाबा आएपछि मात्र खान्छौ? कहाँ पढ्छौ तिमीले?
दिपज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा।
ए कति टाढा छ त?
त्यही नजिक छ।
नजिकै छ। अनि बाबा तिमीले केमा पढ्छौ, कहाँ पढ्छौ?
बोर्डिङमा।
बोर्डिङमा पढ्छौ। उसको बुवा कहाँ हुनुहुन्छ?
जम्मू कश्मीरमा छ।
ए दुई बाना हो उनीहरू,
उसको बुवा पनि?
यिनी दुई भाइ न ओइ कान्छो छोराको छोरा हो, छोराछोरी हुन्छ।
ए दुई बहिनी हो?
मेरो कान्छो छोराको
दुई बहिनी,
दुई बहिनी।
ए दुई बहिनी है।
एक भाइ छोरा,
अरू छोराहरू चाहिँ के गर्नुहुन्छ?
अरू छोरा त एउटा बितेको पल्टनमा
ए
कहाँ कहाँ बितेको?
सिलाङमा
ए लडाइँमा परेर हो?
ए
कित्न कि सकियो।
किडनी फेल भयो?
ए
हजुर,
दुई भाइ मात्रै।
कति वर्षको उमेरमा आमा?
यस्तै 20-22को
20-22 को है?
ए हो र।
21।
उहाँले बिहा गर्नुभएको थिएन?
बिहे गरेछ, तिनटी नातिनी छन्, उतै छन् सिलाङ जस्तो।
हो र? कहिलेकाहीँ सम्झिनुहुन्छ आफ्नो छोरालाई है?
सम्झने
सम्झना मात्रै छ। ए
कति भयो छोरा बितेको?
छोरा बितेको अहिले 13-14 वर्ष भइसक्यो।
14 वर्ष भइसक्यो है।
बुहारी कहाँ हुनुहुन्छ त?
बुहारी पनि उतै छ।
आउनुहुन्न यहाँ?
अँ, बुटुल घर बनाएको छ गरी।
कहिलेकाहीँ फोन गर्नुहुन्छ होला नि? फोन गर्नुहुन्न?
फोन पनि होइन।
हो र?
छोराको पैसा खेलाउनु पाएपछि के गर्नु, आफूलाई मिलेन क्या।
तपाईँको छोराहरूले पैसा कमाएर दिनुहुन्न? उहाँहरूको बुवाले त दिनुहुन्छ होला नि।
छोराको बुबाले त पाले छ के अरे नजर।
तपाईँलाई पाल्नुहुन्छ है। कति राम्रा छोराछोरी नातिनीहरू जन्मनु भएको रहेछ। अनि बाबु हजुरआमाको धेरै माया लाग्छ?
लाग्छ।
अनि कसको धेरै माया लाग्छ त अनि?
आफ्नो साथीको, मम्मीको, बाबाको।
हो, अनि के बन्ने हो त पछि ठुलो भएर?
नर्स।
नर्स बन्ने हो? बुवाले त्यही भन्नुभएको छ। अनि बाबु नानु, उसको नाम के रे?
अनमोल।
अनमोल।
अनमोल, तिमी के बन्ने पछि? यिनलाई थाहा छैन होला है।
यसलाई थाहा छैन, थाहा छैन।
योगा मास्टर बन्छु नि।
अनि तिमी यति धेरै घाँस बोकेर लान सक्छौ? कतिखेर आएको त?
कति वर्ष कि भयो नानी तिमी?
म 9।
9 वर्ष कि? ए, सधैँ घाँस ल्याउन आउँछौ तिमी?
होइन, आज हो।
आजै भर्खर?
के के गर्न जाने हौ तिमी? नाच्न पनि जाने हौ? हो, गीत गाउन?
नाच्न त फर्स्ट छ
ल एउटा गीत गाउने है, बिचरा सोचेर बस है।
गीत गाउँछौ? गीत पनि गाउँछौ?
हामीलाई एउटा गीत सुनाउने है, हुन्छ? एकछिनपछि
एउटा गीत सुनाऊ है ल,
हुन्छ ल।
ल, एकछिनपछि सोच है।
एकछिनपछि।
अनि हजुरआमा, तपाईँको नाम के भन्नुभएको थियो रे?
यमकली।
यमकाली। कहाँ तपाईँको माइत?
त्यही गाउँमा।
गाउँमै हो? कसरी बिहा गर्नुभएको त? मागेर बिहा गर्नुभयो कि भागेर बिहा गर्नुभयो कि?
मागेर हो।
हो? ए, कति वर्षको उमेरमा बिहा गर्नुभएको हो बिहे?
12-13 को।
ए, 12-13 वर्षको उमेरमा बिहे गर्नुभएको? ए हो र?
घरबाट बिहे गरिदिनु भयो हो? ए, कस्तो मागेर?
मागेर।
तपाईँलाई थाहा थियो म बिहे गर्दैछु भन्ने? थिएन है?
बिहा गर्ने थाहै थिएन।
थाहै थिएन? अनि के भनेर बिहे गर्नुभयो त? के भन्नुभयो घरकाले?
के भन्ने, काम गर्न जाने भनेर लिएका हुन्।
ए, तल काम गर्न जाने भनेर।
थाहै थिएन क्या, म त यत्रै थिएँ।
ए, सानै हुनुहुन्थ्यो है?
यत्रै
काम गर्न गयो भनेको त विवाह पो भयो रहेछ।
पछि त उहाँ फेरि माइत जान मन लाग्यो होला नि त।
टाढा भए पो माइत नजिकै।
नजिकै छ?
त्यही लामो स्कुल जस्तो छ है त, टिनले छाएको घर, त्यही हो घर माइत त।
ए ए हो र? अनि श्रीमानले कतिको माया गर्नुहुन्छ तपाईँलाई?
माया गरेर त छोरछोरी भइगयो, माया नभए छोरछोरी हुन्थ्यो र।
हो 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 हो।
अनि दिया बच्चा कति छन् घर?
छन् गोठ चारेक बाख्रा छन् गोठ चारेक।
अनि तपाईँलाई छोराहरूले घुमाउनु लानुभयो?
छोरा माइलो छोरा बितेपछि गएको, बुहारीलाई ल्याउन गएको सिलाङ,
कहाँ जानुभयो घुम्न? शिलाङ जानुभएको? ए ए
10 महिना बस्यो।
यत्रो 72 वर्ष कि हुनुहुन्छ होइन, ठाठै हुनुहुन्छ अझै पनि है?
टाँटो हुनु पऱ्यो के गर्नु, त्यत्रो सम्पत्ति।
बिरामी पर्नु भएको छ कहिले? पर्नु भएको छ
म बिरामी त बिरामी भएको भइयो,
हो र?
के छ तपाईँलाई, के समस्या छ, के हुन्छ?
कोखा दुख्ने, यो आङ यिनी घोडा दुख्ने, यो जिउ दुख्ने गर्छ।
ए बाबु ल, तिम्रो गीत गाउने पाला आयो। ल, कुन गीत गाउँछौ? लोकगीत गाउँछौ कि आधुनिक कि पप गीत गाउँछौ? जुन भए पनि हुन्छ, ल गाइदिउ ल। ल ल जाऊ, नबनेको भए हुन्थ्यो भन्ने भयो। ल बाबुले, सानो बाबुले गाउँछन्, ल गाऊ। ल कपडा टोक्ने न बाबु अनमोल, ल कपडा टोक्ने ल है, हुन्छ?
लजाउँछन् क्या।
लजाएको। अनि बिहान के खाएर आएको त बाबु अनमोल? बिहान के खाएको?
भात खाइनौ?
खाइसक्यौ?
भात खाएको भन्
के खायो बिहान बाबु? बिहान भात र दाल खाएको?
भात र दाल।
कसले पकायो त?
मम्मीले।
तिम्रो सानो भाइ पनि छ हो कि दाइ?
अनि दाइ।
दाइ हो? कति वर्ष दाइले?
5मा।
दाइले पिट्छन्? तिमीले पनि पिट्छौ दाइलाई? हो? ए, तिमीले जित्न सक्दैनौ है?
के कुरामा पिट्नुहुन्छ दाइले?
के भनेर पिट्नुहुन्छ? के कुरामा रिसाउँछन् दाइ?
अनि सुन त,
ऊ त साथीसित गएको।
ए
ए, साथीसँग खेल्न गएको मन पराउँदैन? अब
तिमीलाई राष्ट्रिय गान आउँछ नानी?
सयौँ थुङ्गा फुलका हामी भन्ने,
आउँछ?
सयौँ थुङ्गा फुलका हामी भन्ने आउँछ? ल गाउ त, ल ल
ल गाउ,
गराइदे। मैले त जान्दिनँ कहिले पनि गरा भए पो गीत
एउटा पुरानो गीत सुन्दैन ल हजुरआमा। तपाईँले त गराउनु पर्दैन, तपाईँ त कहाँ गायककार हो त अनि।
मैले जान्दिनँ। होइन मैले
सुनेको गीत गाउनु न, सुनेको गीत। तपाईँको पालाको गीत सुनाउँ के एउटा?
पढे भए पो गीत गराउने, पढिएन
नपढेकाले नि गोठमा गाउनुहुन्थ्यो अरे त, मेरो हजुरबा हजुरआमाले गाउनुहुन्थ्यो अरे गीत।
खै मलाई थाहा
त्यतिखेर त गोठमा गीत गाउनु चलन थियो अरे।
हुँदो हो के हामीलाई थाहा भएन।
ए,
अनि अब घर जान लागेको हो?
होइन, म वनतिर जाने हो घाँस काट्न, यिनीहरूलाई आफ्नो मम्मीले यति यति घाँस काटेर पठाइदिनु होला आमा भन्थ्यो क्या।
हजुर। ए ल यिनीहरूलाई घाँस बोकाइदिनु त ल, के के बोक्छन्?
जानुहुन्छ र?
हामी यता जाने, तम्घास जाने हो।
तम्घास जाने भनेर के।
यिनीहरू फेरि डराउँछन् के हो।